प्रचण्डको आफ्नो त्यो स्वार्थपूर्ति भएन, खड्ग ओलीको पनि आफ्नो स्वार्थपूर्ति भएन। उनले सोचेका थिए म 5 वर्षसम्म जान्छु, यिनीहरू सबैलाई म दास बनाउँछु। प्रचण्डले सोचेका थिए 2.5 वर्षपछि म प्रधानमन्त्री हुन्छु। अब दुइटैजनाको नमिलिसकेपछि अब चाहिँ केपी ओलीको पक्षमा 151 सांसद, अर्को पक्षमा यति सांसद, यो खेमा यहाँ गयो, अर्को खेमा उहाँ गयो, यहाँ अविश्वासको प्रस्ताव, यहाँ चाहिँ भने यो तरिकाले काम चलिरहेको छ नि।
जसले चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्छ, जसले जनता र राष्ट्रको लागि राजनीति गर्छ, जसले भ्रष्टाचारसँग कहिल्यै सम्झौता गर्दैन, त्यस्तो शक्ति चाहिँ जनताको गर्भमा, देशको गर्भमा छिपेको लुकेको हुन्छ।
स्वार्थ पुरा भए पनि त्यो सम्बन्ध टुट्छ, स्वार्थ पुरा नभए पनि त्यो सम्बन्ध टुट्छ।
उहाँहरूले नै हामीले बनायौँ भनेको संविधानको धारा 5 नेपालको सम्प्रभुता, एकता, राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ताको प्रतिकूल गरिने काम कारबाही फौजदारी कानुन बमोजिम कसुर हुन्छ भनेपछि
यिनीहरू कम्युनिस्टको नाम बेचिरहेको हुनाले तपाईहरू कृपया इतिहासको सबैभन्दा गलत पात्र, इतिहासको हिटलर र इतिहासका कुख्याति पात्रहरूको रूपमा चित्रित नहुनुहोला।
सरकार भनेर केपी ओलीले नेतृत्व गरेको एउटा कुरा बुझ्नुभयो होला, मैले राज्यले भन्दैछु।
नेपालको राष्ट्रियता जोगाउनका लागि हामी एक हुन सक्छौँ कि सक्दैनौँ? मेरो प्रश्न युवाहरूलाई पनि छ।
हेमराज,
द्वन्द्व भयो। द्वन्द्व भएपछि यी केन्द्रका नेताले के महसुस गरे भने अब यी कार्यकर्ता आएर भात खाने बेलामा त भात खान दिएनन्, अब यिनीहरूलाई तलै गाउँमै खाने बन्दोबस्त गरिदिनु पर्यो भनेर कान्छा कार्यकर्तालाई गाउँपालिका बनाइदिए।
नेपालको हरेक युवाले भोलि ठाउँ ठाउँबाट तपाईँको चाहिने कुकुर लखेटे जस्तो ठाउँ ठाउँबाट तपाईँको चाहिने लखेटी लखेटी तपाईँको चाहिने धपाउन नपरोस्।
यो खुकुरी काट्नेको दोष होइन, यो खुकुरी बनाउनेको दोष हो। यो खुकुरी कसले बनायो? त्यो आरनवालालाई बनायो। त्यसले नबनाइदिया भए त यसले काट्दैन थियो।
केपी ओली कायर भए, मृत्युसँग डराइसकेपछि आज केपी ओलीको राष्ट्रवादको मुकुण्डो उत्रियो। अब नेपालको जनताले थाहा पाए।
कार्यकाल हात बाँधेर बसे यिनीहरू।
संसारका साना देशहरूले ठुला देशहरूलाई ध्वस्त बनाएका छन्, साना देशहरूले ठुला देशहरूलाई थुरथुर कमाएका छन्। आज उत्तर कोरियाको हेर्नुहोस् न।
वैकल्पिक शक्ति त जनताबाट पैदा होला नि, ढिलो चाँडो।
नेकपा भित्रको अवस्था यति बेला कस्तो छ त? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको केमिस्ट्री फेरि पनि बिग्रिएकै हो त? अथवा साँच्चीकै नेकपाले गलत कदम चालेको खण्डमा देशले साँच्चीकै पनि एउटा अस्थिरताको भुमरीमा, त्यो दलदलमा फस्ने त होइन? आज हाम्रो बीचमा युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमदेखि लिएर नेकपा भित्रको द्वन्द्वमा केन्द्रित भएर विशेष अध्ययन गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् आजका हाम्रा अतिथि युवा विद्यार्थी हेमराज थापा। युवा विद्यार्थी हेमराज थापालाई कार्यक्रममा हार्दिक स्वागत।
धन्यवाद, नमस्कार।
अहिलेको अवस्थामा पार्टीभित्र शक्ति सङ्घर्ष चलिरहेको हो, शक्ति समीकरण नेकपाभित्र,
कुन पार्टीभित्र? ए त्यो नेपाल काण्ड पार्टीभित्र, कमिसन पार्टीभित्र त्यो स्वार्थले मिलेको थियो।
नेपाल कम्युनिस्ट पार्टीको अवस्थालाई कसरी हेर्नुहुन्छ?
त्यो जस्तो मैले तपाईँलाई के हुन्छ भने सम्बन्धहरू हुन्छन् नि, मान्छेका सम्बन्धहरू, रिलेसनहरू निस्वार्थ रूपमा सम्बन्ध गाँसियो भने त्यो लङ लास्टिङ जान्छ। जब स्वार्थले सम्बन्ध गाँसिन्छ नि, यो पार्टी मात्रै होइन, प्रेम सम्बन्ध होस् अथवा अर्को कुनै मानवीय सम्बन्ध होस्, स्वार्थ पुरा भए पनि त्यो सम्बन्ध टुट्छ, स्वार्थ पुरा नभए पनि त्यो सम्बन्ध टुट्छ। स्वार्थ पुरा भयो भने जे कुरा प्राप्ति गर्नु थियो त्यो प्राप्ति गरिसकेपछि सम्बन्ध सकियो, त्यो मिड भएन अथवा स्वार्थ पुरा भएन भने यसले मलाई दिन सकेन भनेर त्यो सम्बन्ध टुट्छ क्या।
त्यसो भए स्वार्थको लागि जोडिएको थियो, स्वार्थकै लागि टुट्छ अब।
प्रचण्डको आफ्नो स्वार्थ थियो, आफू सेभ हुनु थियो, खड्ग ओलीको पनि स्वार्थ थियो, पार्टीलाई तपाईँको चाहिने प्रधानमन्त्री बन्नु थियो,
तर स्वार्थ पूर्ति भएन प्रचण्डको, प्रचण्डको त स्वार्थ पूर्ति नभएको देखियो नि त।
होइन हो। नेकपा इतिहासमा सबैभन्दा लज्जास्पद र यो इतिहासको, नेपालको इतिहासको सबैभन्दा लज्जास्पद, विवादास्पद र निकम्मा पार्टी र सरकार नेकपा हुनेछ।
नेकपा हाँक्ने
किनकि शक्तिशाली बहुमत, उन्नत लोकतन्त्र, डेमोक्रेसी, यसको माथि कोही पनि छैन। पहिला राजा हुन्थ्यो क्या बीपीको पालामा, त्यो पनि छैन। यति गर्दा गर्दै पनि जनताले बहुमत दिएर काम गर्न नसकेपछि, पार्टी जोगाउन नसकेपछि त त्योभन्दा कलङ्कित, त्योभन्दा लज्जित, त्योभन्दा दुर्भाग्य त्यो पार्टी र त्यो पार्टीको नेताका लागि के हुन सक्छ?
अहिलेको अवस्थालाई हेर्दाखेरि नेकपाको एयरबस हाँक्ने दुई सिनियर क्याप्टेन हुन् केपी शर्मा ओली र प्रचण्ड। नेकपा मात्र होइन, उनको नेतृत्वमा समग्र देश एउटा दिशातिर गइरहेको छ।
नेकपाको
उनकै कुबाटोबाट देश भड्खालोमा जान्छ भनेपछि उनको दूरदर्शीले देशले समृद्धिको मुहार फेर्छ।
देश भड्खालोमा जाँदैन भने के Who are those?
KP Sharma Oli र प्रचण्डलाई कसरी समीक्षा गर्ने इतिहासले?
को हुन् उनीहरू? नेपालको जनताले आज खड्ग ओली र पुष्पकमल दाहाललाई मान्दैनन्। यो देश भनेको उनीहरूको निधारमा ठप्पा हानेको होइन नि, संविधानमै चाहिँ खड्ग ओली र पुष्पकमल दाहालको नेपाल हो भनेर लेखेको छ। र नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो।
तर पटक पटक जनताको जन्म पाएर अगाडि बढेका नेता हुन् नि त, यसलाई हामीले स्वीकार्न मिल्दैन।
जनमत त ढाँटियो नि त।
र
हिजो तपाईँ हुनुहुन्न थियो, तपाईँको मिडिया थिएन, हिजो म थिएन, हिजो हेर्ने दर्शकहरू जस्तो मान्छेहरू, त्यो स्वविवेकीय मान्छेहरू थिएनन्। हिजो उनीहरूले ढाँटे, हिजो उनीहरूले छले, झुटो बोले, राष्ट्रवादका कुरा गरे, सर्वहारा वर्ग, मुक्ति आन्दोलन, सामन्तवाद, साम्राज्यवाद, विस्तारवाद या अलाना फलाना भने।
अनि हिजोको कुरा नगर्नुहोस् न, 7 सालपछिका विभिन्न घटनाक्रमलाई तपाईँले निहाल्नुहोस्।
सुन्नुहोस् न,
यस्तै परम्परा चलिआएको छ नेपालको राजनीतिमा।
सुन्नुहोस्,
चुनाव हारेका व्यक्ति पनि प्रधानमन्त्री भएका छन्, सभामुख भएका छन्,
त्यही त भने हिजो उनीहरूको त्यो अवस्था थियो, हिजो उनीहरू त्यसरी आइरहेका थिए, तर आज त्यो दिन छैन। आज नेपालको हरेक युवा बुझ्ने भएका छन्। नेपालको हरेक युवाले आज विकिपिडिया चलाउँछन्, नेपालको हरेक युवा आज तपाईँको चाहिँ गुगलदेखि इन्टरनेटसम्म पहुँच राख्छन् र संसारको अवस्था के छ भन्ने कुरा बुझ्न सक्ने सामर्थ्य राख्दछन्। अब युवाहरू जागिसके, युवाहरू दास मनोविज्ञानमा नभएको कारणले तपाईँले भने जस्तै नेकपा रूपी बयालगाडाका दुईजना ती ड्राइभरहरू जो छन्, त्यो बयालगाडाका ड्राइभरहरूले चाहिँ गलत दिशातर्फ आफ्नो पार्टीलाई लग्ने हुन्, देशलाई होइन।
तर त्यो गलत दिशाले कहीँ कतै क्र्यास त हुने होइन भन्ने शङ्का त हुन्छ नि।
त्यो भयो के मतलब भने हामीलाई त्यो त हुनै थियो, हुन्छ हुन्छ नेकपा त,
प्रचण्ड र केपीलाई इतिहासले कसरी समीक्षा गर्नेछ भोलिको दिनमा?
त्यो त इतिहासले बताउला। तर मेरो आग्रह आज पनि के छ भने भोलि कुनै दिन सार्वजनिक स्थानमा देख्यो भने जनताले थुक्ने दिन नआओस्, जनताले जुत्ताले हान्ने दिन नआओस्, जनताले कालो मुसो दल्ने दिन नआओस्, जनताले चाहिँ भालाले घोची घोची लखेट्ने दिन नआओस्। प्लिज, अहिले पनि समय छ, अहिले पनि टाइम छ। सानो देश छ, 3 करोड पपुलेसन छ, 75 लगभग लगभग 60-65% डेभलप भइसकेको छ भने अलिअलि बाँकी छ। यो समयमा तपाईँहरू यदि गलत बाटोमा हिँड्नुभयो, तपाईँहरू गलत वेजमा हिँड्नुभयो भने नेपालको जनताले, नेपाल त 5, 7, 8, 10 वर्ष पछाडि धकेलिन्छ धकेलिन्छ, नेपालको हरेक युवाले भोलि ठाउँ ठाउँबाट तपाईँको चाहिने कुकुर लखेटे जस्तो ठाउँ ठाउँबाट तपाईँको चाहिने लखेटी लखेटी तपाईँको चाहिने धपाउन नपरोस्। त्यो दिन, त्यो इतिहास त्यसरी निर्माण हुन सक्छ।
2007 सालपछिका विभिन्न घटनाक्रमलाई तपाईँले निहाल्दाखेरि नेपालको राजनीतिमा भारतीय हस्तक्षेप वात्तै बढिरहेको हो, नेपालले
होइन, यस्तो छ हेर्नुहोस्, अहिलेसम्म त्यो किसिमको लिडर जन्मिन सकेन भन्छु क्या म, होइन?
भारतको इसारामा अगाडि बढिरहेको हो,
राष्ट्रियता के हो भन्ने कुराको बारेमा पोलिटिक्स गर्ने मान्छेले अथवा शासन सत्ता चलाउने मान्छेले अध्ययन गर्न आवश्यक छ, संसारको इतिहासहरू अध्ययन गर्न आवश्यक छ। नेता जनतासँग टच भएनन्, नाकाबन्दीको बेला त स्ट्यान्ड लिएको हो नि त नेपाली जनताले पनि नेपालको राजनीतिक पार्टीहरूसँग, होइन, स्ट्यान्ड लिएको हो नि।
केपी ओलीलाई साथ दिएकै हो।
तर त्यो कुरा आजसम्म टिक्न सक्नु पर्थ्यो। आज मात्र एउटा लेटर अन्तर्राष्ट्रिय अदालतमा खड्ग ओलीले पठाएको हुन्थ्यो भने, खड्ग ओलीले जासुसलाई नभेटेर नेपालको टेलिभिजनमा प्रेस कन्फरेन्स गरेर समन्त कुमार गोयल आए पनि एयरपोर्टबाटै फिर्ता पठाइदिएको भए भेट्दिनँ, विदेश मन्त्रालयको मान्छे आउनुहोस्, विदेश मन्त्री आउनुहोस् वा तपाईँको चाहिने नरेन्द्र मोदी आफै आउनुहोस् भनेको भए नेपालको को चाहिँ जनता विरोध गर्थ्यो? नक्सा छाप्दाखेरि कसले विरोध गर्यो? तर त्यो नक्कली थियो, त्यो फेक थियो। केपी ओली कायर भए, मृत्युसँग डराइसकेपछि आज केपी ओलीको राष्ट्रवादको मुकुण्डो उत्रियो। अब नेपालको जनताले थाहा पाए। र मै तपाईँलाई के भन्छु भने 7 सालदेखि आजसम्म आइपुग्दाखेरि कतिपय विश्लेषकहरूले पटक पटक यी क्रान्तिहरू भारतले गरायो, यो क्रान्तिहरू असले गरायो भन्नुहुन्छ। तर म के भन्छु भने त्यसमा नेपाली जनताहरू प्रत्यक्ष संलग्न भएको हुनाले नेपाली जनताले गरेका क्रान्तिहरू ती थिए, तर नेपालको लिडरहरू जो भए उनीहरू कायर भए, उनीहरू सत्तामा लिप्त भए, उनीहरू चाहिँ सत्ता प्राप्तिका लागि, मन्त्री बन्नका लागि, प्रधानमन्त्री बन्नका लागि नदी बेच्ने, जमिन बेच्ने, त्यो छोडिदिने, लम्पसार पर्ने, दूतावासमा जाने अनि दिल्ली दरबारतिर धाउने जुन गरे, यसले गर्दाखेरि नेपाली राजनीतिप्रति, राजनीतिका पाटाहरूप्रति युवाहरू फ्रस्ट्रिजमा भए, युवाहरू निराशमा आए। तर अब नेपालको युवालाई हामी आशाको किरण छर्न चाहन्छौँ। कोही पनि युवाले निराशमा आउने, फ्रस्ट्रिजमा हुने आवश्यक छैन। मैले हरेकचोटि भन्दै आएको छु, संसारका साना देशहरूले ठुला देशहरूलाई ध्वस्त बनाएका छन्, साना देशहरूले ठुला देशहरूलाई थुरथुर कमाएका छन्। आज उत्तर कोरियाको हेर्नुहोस् न, उत्तर कोरियाको शासकले कसरी अमेरिकी साम्राज्यवादलाई चाहिँ थैलथुलो बनाइरहेको छ। इरानको इरानी जनताहरू हेरौँ त, इरानले चाहिँ कसरी अमेरिकालाई चाहिँ च्यालेन्ज दिइरहेको छ, पाकिस्तानले कसरी भारतलाई च्यालेन्ज दिइरहेको छ, ल्याटिन अमेरिकी कन्ट्रीहरूले कसरी अमेरिकालाई च्यालेन्ज दिइरहेको छन्। त्यो नेता हुनु पर्यो नि त्यस्तो स्ट्यान्ड लिन सक्ने, जनताको भावना बुझ्ने।
त्यो स्ट्यान्ड लिन सक्ने नेता छ नेपालमा यति बेला?
छैन, कोही पनि छैन। तपाईँ हामी बिचबाट अब जन्मिन आवश्यक छ।
प्रचण्डलाई भने धेरैले
कहाँ छन्, कहाँ लिए, खै त अहिले बोलेको खै त प्रचण्डले, अहिले बोलेको खै प्रचण्डले?
जनयुद्धपछिको प्रचण्डलाई त धेरैले दूरदर्शी भने नि।
ठिक छ, जनयुद्ध लड्दाखेरि प्रचण्डको एउटा धङधङ्गी थियो होला, एउटा भारतीय विस्तारवाद उनले भने होलान्, सुरुङहरू खने होलान्, तर उनी आफै भारतमा लुकेर बसेका थिए। तर लुके होलान् एउटा पाटो छ, तर के हो भने राष्ट्रियता भन्ने कुरा आज देखिने कुरा हो। जब पर्छ, जब दुःख पर्छ, जब सङ्कट पर्छ, त्यो बेला जनताको पक्षमा उसले कसरी आवाज उठायो, जनताको पक्षमा बोल्यो कि बोलेन भन्ने कुराले चाहिँ उसको राष्ट्रवादी, उसको राष्ट्रियता, उसको स्ट्यान्ड लिन सक्ने क्यापासिटी, क्षमतालाई चाहिँ सो अप गर्ने हो क्या।
नेपालका नेताले के का लागि कसका लागि नेतृत्व गर्छन् भनेर सशङ्कित हुने बेला त आइसक्यो नि त होइन?
नेपालको नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि, आफ्नो परिवारका मान्छेहरूका लागि, आफ्नो पदका लागि, आफू पावरमा रहिरहनका लागि, आफू पैसा कमाउनका लागि, आफू निकट व्यापार घरानाहरूलाई अगाडि बढाउनका लागि र आफ्ना सीमित नजिकका, फेरि सबै होइन, नजिकका कार्यकर्ताहरूलाई सधैँभरि आफ्नो वरिपरि राखेर पावरफुल बनाइराख्नका लागि पोलिटिक्स गर्दा रहेछन् भन्ने कुरा नेपालको आम युवा, आम मिडिया, आम नागरिक, तपाईँ हामी सबैजनाले बुझिसकेका छौँ। त्यसकारण हामी के भनिरहेका छौँ भने अब अहिलेका पार्टीहरूको काम छैन युवाहरू यो देश बचाउने वा यो देशलाई बिग्रिन दिने, यो देशलाई विकासको गतितर्फ अगाडि लैजाने वा तपाईँ हामी सबैजनाले झोली झुम्टा बोकेर विदेश लाग्ने, यो तपाईँ हाम्रो हातमा छ। कृपया मेरो युवाहरूलाई आग्रह के छ भने हामी यो देशमा जन्मियौँ, यो देशमा हाम्रा पुर्खाहरूले पसिना बगाए, यही देशको माटोको सुगन्ध आज पनि हाम्रो नाक नाकमा आउँछ। हामीले पहिलो कख सिकेको, पहिलो श्वास फेरेको, पहिलो पाइला टेकेको, पहिलो चाहिँ रोएको, आँसु खसालेको जमिन भूभाग, हाम्रो नेसनालिटी नेपाली, हाम्रो नागरिकता नेपाली हुनुको नाताले हामीले यो देशको विकासको पक्षमा, यो देशको समृद्धिको पक्षमा, यो देशको स्वाधीनताको पक्षमा बोल्नका लागि अहिलेका पार्टीहरूलाई परास्त गरेर नेपालको राष्ट्रियता जोगाउनका लागि हामी एक हुन सक्छौँ कि सक्दैनौँ? मेरो प्रश्न युवाहरूलाई पनि छ।
हेमराजी, नेपालमा बाह्य शक्तिको चलखेल ह्वात्तै बढिरहेको बेला, बाह्य शक्तिको इसारामा नेपालको नेतृत्व अगाडि बढिरहेको बेला कतिपय विश्लेषकहरूले अब नेपालले आफू सुरक्षित हुनको लागि आणविक अस्त्र समेत बनाउनको लागि अगाडि बढ्नुपर्छ, युरेनियमको प्रचुर सम्भावना छ भनेका छन्।
मैले एकाध हेरेको थिएँ, मैले एकाध कुरा मैले त्यस्ता अन्तर्वार्ताहरू पनि हेरेँ र मैले तपाईँलाई भनिसकेको छु नि, यिनीहरूले केही पनि गर्न सक्दैनन्। यिनीहरूले गर्ने भनेको भ्रष्टाचार हो, यिनीहरूले गर्ने भनेको आफ्ना मान्छेलाई नियुक्ति दिने हो, आफ्ना व्यापारिक समूहलाई चाहिँ बेनिफिट दिने गरी काम गराउने हो, जनताहरूको ढाड सेक्ने हो, जनताहरूलाई फ्री भिसा फ्री टिकट दिएर जाऊ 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 विदेश जाऊ, नेपालमा नबस, यहाँ काम छैन, यहाँ त कार्यकर्ताले बस्ने हो, यहाँ त झोलेहरूले बस्ने हो, यहाँ तिमीहरू बसेर के गर्छौ, यहाँ त विरोध मात्रै गर्छन् भनेर युवाहरूलाई विदेश पठाउने हो। तर हाम्रो युवाहरूको, नागरिकहरूको, राष्ट्रियता बोक्नेहरूको, नेसनालिटी बोक्नेहरूको, नेसनको पक्षमा आवाज उठाउने युवाहरूको सत्ता स्थापना भयो भने हामी 18 देखि 22 वर्षका हरेक युवाहरूलाई चाहिँ सैन्य ट्रेनिङ दिन्छौँ। हामी आफै पनि ट्रेनिङ लिन्छौँ, तपाईँहरू जस्तो पत्रकारहरू पनि त्यहाँ ट्रेनिङ लिनुहुन्छ। ताल पऱ्यो भने लड्ने हो, ताल पऱ्यो भने फाइट गर्ने हो, अनि त्यो भइसक्यो भने आणविक त स्वतै निर्माण हुने कुरा हो नि।
एमसिसीको मुद्दा, कालापानी लिपुलेखको मुद्दा कहाँ गयो यति बेला?
ल बोलिरहेछौँ त, यो के हो त?
एमसिसी त पास हुने अवस्थामा गइसक्यो देश,
कहाँ छ, कहिले कहाँ पास भइरहेछ?
भित्रभित्र त्यो सञ्जाल रचिँदैछ।
भित्रभित्र रचिन्छ भने बाहिर आउला नि त, विरोध गरौँला नि हामी। एमसिसी पास नगरेर त यिनीहरूले विकास गर्न सक्दैनन्, त्यो भन्नाले त्यो अमेरिकाले दिएको बजेट लन्च गर्न सक्दैनन्। त्यो त नेपालको हरेक जनता यसको विरोध गर्ने पक्षमा छन् नि, म मात्रै हो र? प्रत्येक जनतालाई कतिजना चाहिँ यहाँ एमसिसीको पक्षमा हुनुहुन्छ, कमेन्ट गर्नु होला नि युवाहरू, कोही पनि छैन।
सिआइए र आरएडब्लुको नेक्ससबाट नेपालको नेतृत्व सञ्चालित भइरहेको हो।
ए सर, यिनीहरू सिआइए र तपाईँको चाहिने यो रको पहुँचवाला पनि होइनन् के भने यिनीहरू? ए के सञ्चालन हुने हो, के छ यिनीहरूसँग भिजन, के हो केपी ओलीको? हिजो चाइनाले चाहिँ 2035 सम्मको आफ्नो रोड म्याप सार्वजनिक गर्यो, अध्ययन गर्नुभयो? नेपालको प्रधानमन्त्रीलाई मेरो आग्रह छ, आफूले 5 वर्षमा गर्छु भनेका कामहरू कति गर्नुभयो थाहै छैन भने के केही के हो के हो भइरहेछ यहाँ त, यो देश हो कि अर्को चिज हो भन्ने उनीहरू कन्फ्युजनमा छन् के। उनीहरू त्यहाँसम्म पनि पहुँच राख्दैनन् क्या। उनीहरूलाई मात्र के छ भने यी सबैजना लोभी छन्। प्रचण्ड कुन बेला म प्रधानमन्त्री पड्काउँ भन्ने छ, अर्को ताल पाऱ्यो भने म पनि भइहाल्छु कि भन्ने माधव नेपालको दाउ छ, यता केपी ओलीको दाउ छ, विशेष त्यहाँ बहुमत भएको पार्टीको। अब केपी ओलीलाई जसरी पनि कुर्सी बचाउनु पर्ने हुनाले ल
केपी ओली जब जब अल्पमतमा पर्छन्, जब जब एक्लो महसुस गर्छन्, उनले बाह्य शक्तिको सहारा इसारा लिएको हो।
गलत नगरेको भए, गलत काम नगरेको भए अल्पमतमा पर्नुपर्ने, एक्लो हुनुपर्ने आवश्यकतै थिएन नि भने किन रोहित मङ्गलले आफ्नै ढङ्गले भन्छन् नि। के कुराको अभाव थियो त केपी ओलीलाई भने अहिले के कुराको कमी छ? सन्तान छैनन्, छोराछोरी छैनन्, भोलि कसैका लागि सम्पत्ति थुपार्नु छैन, तर पनि किन स्वार्थी क्या, किन लोभी? ड्याङ्ग भनिदिएको भए म भेट्दैन समन्त कुमार गोयललाई, के मोदी आफै आउनुहोस् वा विदेश मन्त्रालयको मान्छे पठाउनुहोस्, वार्ता गरौँ भनिदिएको भए। हेलो, नेपालको टेलिभिजनमा यदि भारतले लिपुलेख लिम्पिया दोहोऱ्याएर काला पानी फिर्ता गरेन भने, त्यहाँबाट आफ्नो सेना फिर्ता लिएन भने म अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छु। ल युवाहरू, अब तपाईँहरू सिपाही बन्न तयार हुनुहोस् भने हामी छाती खोलेर ज्यान दिन तयार थियौँ।
अब 2 वर्षको समयमा नेकपालाई कसरी समीक्षा गर्न मिल्ला भोलिको दिनमा?
यो त नेपाल यो केही हुँदैन। हेर्नुहोस्, यिनीहरू सबैजना हार्छन्। आगामी निर्वाचनमा युवाहरूले आफ्नो सत्ता स्थापना गर्छन्।
आत्मआलोचना गरेर अझ सही कदम चालेर अगाडि बढ्छ कि बढ्दैन?
कहाँ बढ्छन् भने के आत्मआलोचना, तपाईँले आफ्नो घरतिर मिस्टेक गर्नुभयो भने आत्मआलोचनाको कुरा होला। देशको प्रधानमन्त्रीलाई गल्ती गर्न छुट छ, आकाशमा पाइलट छ, जहाज चलाइरहेको छ, उसले सानो मिस्टेक गर्यो, जहाज खसाइदियो, अनि आत्मआलोचना गर्ने, मान्छेलाई कच्चा काट्ने मारिदिने, अनि आत्मआलोचना गरेर चाहिँ उन्मुक्ति पाउँछ?
त्यसो भए कङ्ग्रेस शक्तिमा आउँदैछ। अब
को कहाँ कङ्ग्रेस भने के
शेरबहादुर देउवाले डिजाइन रचिरहेका छन्।
शेरबहादुर देउवाले भनेर हुन्छ? नेपाली युवाहरू न कङ्ग्रेस मान्छन्, न कम्युनिस्ट मान्छन्, न अर्को कुनै पार्टी मान्छन्। नेपाली युवाको आफ्नो पार्टी हुन्छ हो, वैकल्पिक शक्तिको उदय हुन्छ, वैकल्पिक।
त्यसो भए वैकल्पिक शक्तिको आगमन हुँदैछ नेपालमा। त्यो कुन पार्टी हो? त्यो कुन पार्टी हो?
अब युवाहरू छलफल गर्छौँ नि हामी कुन पार्टी बनाउने भन्ने कुरा।
हेमराज थापाले पार्टी लिडर गर्दै हुनुहुन्छ।
हेमराज थापाले पार्टी खोल्नुपर्छ भन्ने के छ भने अरू कैयौँ मान्छेहरू अहिले बोलिरहेका छन्, सबैजना छलफल गर्नुहोला, बहस गर्नुहोला। यो त बहस र छलफलको विषय हो नि त। यिनै पार्टीहरूलाई फेरि चुनावमा जिताएर देशलाई लुट्न दिने वा युवाहरूले आफै अग्रसर हुने? देशैभरि स्वतन्त्र उम्मेदवारी दिए के हुन्छ युवाहरूले? 77 जिल्लामा 77 हो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, बुझ्नुभयो नि?
प्रत्यक्ष कार्यकारी हुनु पर्यो।
शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व, भ्रष्टाचारी र बलात्कारीहरूलाई मृत्युदण्डका व्यवस्था, स्वाधीनताका लागि बरु मृत्यु वरण गर्न तयार हुने तर नझुक्ने। मारे मार्छ त के भयो? कसले मार्छ नेपालभित्र आएर? मैले मेरो देशको पक्षमा बोल्दा मानौ तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले आफ्नो देशको पक्षमा बोल्न पाउनुहुन्न? तपाईँको बालुवाटारभित्र आएर मार्ने हिम्मत कसैले राख्छ? अडान लिन सक्नु पर्यो नि, जनता साथमा हुन्छन् नि, अन्तर्राष्ट्रिय अदालत, न्याय कानुन अरू देशहरूले हेर्छन् नि त्यो कुरा त।
तर बाह्य शक्तिको चलखेल, भारतीयको चलखेल भइरहेको बेला उनको डिजाइन अनुसार नेपालको नेतृत्व अगाडि बढेन भने षड्यन्त्र रचिन्छ, ग्रान्ड डिजाइन रचिन्छ।
जनताको पक्षमा काम गरेको हुनु पर्यो नि, जनताको पक्षमा काम गरेको हुनु पर्यो।
इतिहासलाई हामीले साँच्ची राखेर हेर्न मिल्छ। दरबार हत्याकाण्डदेखि लिएर मदन भण्डारीको हत्या भयो।
ठिक छ, भयो होला। त्यो षड्यन्त्रको डिजाइनर को हुन् भन्ने कुरा अहिलेसम्म पनि पर्दाफास हुन सकेको छैन। तर कुरा के हो भने जनताको बिचमा उभिने हो भने, जनताको माझमा आउने हो भने, जनतासँग कम्युनिकेसन गर्ने हो भने, नागरिकहरूलाई साथ दिने हो भने, आफू पनि नागरिक जस्तो बन्ने हो भने, राष्ट्रियताका पक्षमा आवाज उठाउने हो भने कुनै पनि माइका लालले रौँ पनि हल्लाउन सक्दैन नेपालको प्रधानमन्त्रीको।
ठिक छ, अन्तिममा नेपाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ विश्व दुनियाँमा फैलिएका?
मैले हरेकचोटि भनिरहेको छु, तपाईँ हामीले एक हुन आवश्यक छ, तपाईँ हामीले राष्ट्रियता बचाउन आवश्यक छ, तपाईँ हामीले विकासको पक्षमा आवाज उठाउन आवश्यक छ। यो देश बनाउने जिम्मेवारी हाम्रो काँधमा आइपुगेको छ, हामीले त्यो जिम्मेवारी वहन गर्ने कि नगर्ने? हामी हाम्रा स्वार्थहरू त्याग्ने कि नत्याग्ने? हामी हाम्रा व्यक्तिगत इच्छाहरूलाई तिलाञ्जली दिएर राष्ट्रिय इच्छाका लागि अगाडि बढ्ने कि नगर्ने? यो देशको माटो बचाउने कि नबचाउने? हाम्रो वीर इतिहासलाई जीवित राख्ने कि नराख्ने? तपाईँ हामीले छलफल र बहस गर्न आवश्यक छ। धन्यवाद, नमस्कार।